घटस्थापनादेखि विजय दशमीसम्म देवी स्तुतिको रूपमा मिथिला अञ्चलमा झिझिया नृत्य गर्ने परम्परा रहेको छ। बोक्सीबाट आफ्नो सन्तान र समाजको सुरक्षाका लागि यो नृत्य गर्ने गरिएको जनविश्वास रहिआएको छ। यसको बनावट र स्वरूपभित्र जादु टुनामुना, बोक्सी आदिको प्रभावलाई कम गर्न अनुष्ठान प्रारम्भ गरिएको मानिन्छ। बलिरहेको दियो तथा असंख्य प्वाल पारिएको घैँटो चेतनारूपी कायाको नमुना हो। टाउकोमा राखेर नृत्य गर्ने महिलाद्वारा टाउको दायाँ बायाँ हल्लाइरहने प्रवृत्तिले यसमा निहित यही विशेष अर्थलाई संकेत गर्दछ।
महारानी माई के सिंहार छथिन झिझिया। जेना हमर भगवती अखन ता नवरात्रि चली है तऽ भगवती माई है ना, तऽ माता रानी के भैरव भैया सब है ना, तऽ हुनका सबके झिझिया माता रानी के सिंहार है और हुनके अथी के लागि परंपरा मतलब बाबे दादा के जमाना से चलि आयल है, ताहिके लागि हमसब।
झिझिया नृत्यको आफ्नै सुर र ताल हुन्छ। त्यो विशेष सुर र तालमा तथा झिझियाको गीतमा झुमी टाउकोमा घैँटो राख्ने महिला चारैतिर फन्को मार्दै नृत्य गर्दै जाँदा अद्भुत वातावरणको सिर्जना निर्माण हुन्छ। झिझिया नृत्यलाई कतिपयले अन्धविश्वासको रूपमा समेत प्रचार गर्दै आइरहेका छन्। यस्तै प्रचारका कारण मिथिलाको लोक परम्परा झिझिया नृत्य लोप हुँदै गइरहेको छ। यद्यपि मैथिलीका वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमल झिझिया नृत्य अन्धविश्वास नभई यसभित्र गहिरो दर्शन लुकेको बताउनुहुन्छ।
चेतनाको दीप हुन्छ, दियो बलेको हुन्छ। त त्यो जति सम्पूर्ण समाज, तपाईँ यदि चेतनाको दीपलाई प्रज्वलित गर्न चाहनुहुन्छ भने व्यक्तिको साधनाले मात्रै हुँदैन, सम्पूर्ण समाजको सहयोग चाहिन्छ। त्यसैले झिझियामा हरेक घरमा महिलाहरू जान्छन् र सबैले तेल थपिदिन्छन्, अर्थात् सबैको सहयोगले तपाईँको चेतनामा, चेतनाको ऊर्ध्वीकरणमा त्यो चाहिँ सहयोग होस् भन्ने किसिमको भावना त्यसमा रहन्छ। केही हुँदैन मलाई, कसैले केही गर्न सक्दैन, यो आस्था पनि ठुलो कुरो हो। त्यसैले यसलाई कलाको दृष्टिले, यसलाई नृत्यको दृष्टिले, यसलाई मनोवैज्ञानिक उपचार पद्धतिको दृष्टिले, यसलाई चाहिँ त्यसैले यसको संरक्षण गर्नु आवश्यक।
झिझिया लोकनृत्य महोत्तरी लगायत धनुषा, सिराहा, सर्लाही, बारा, पर्सा सहितका जिल्लामा प्रचलनमा छ। त्यस्तै भारतीय मिथिला क्षेत्रमा पनि यो लोकनृत्य गर्ने गरिन्छ। झिझिया नृत्यको प्रारम्भ घट नृत्यको परम्पराबाट सुरु भएको मानिन्छ। वैदिक परम्पराको रूपमा रहेको घट नृत्य नै कालान्तरमा गएर मिथिलामा झिझिया नृत्यको रूप धारण गरेको संस्कृतिविदहरूको मत छ। छैटौं शताब्दीदेखि 11औं शताब्दीसम्मको बीचमा तन्त्र शक्ति हाबी भएको बेलादेखि झिझियाको प्रारम्भ भएको जनविश्वास छ।